Hello, good morning everyone. आज चाहिँ माघे सङ्क्रान्ति। माघे सङ्क्रान्तिको लागि चाहिँ सबैलाई धेरै धेरै शुभकामना। अनि माघे सङ्क्रान्तिको लागि चाहिँ मैले पनि यहाँ तरुलहरू अनि त्यसपछि यो सुठुनीहरू लिएर आएको छु है, भर्खरै बजारबाट। अब यसलाई चाहिँ उसिन्नको लागि मैले तयारी गर्दैछु। तरुल यो पनि सेतोवाला, यो चाहिँ अलिक ठुलोवाला, अनि त्यसपछि यो सुठुनी पार्कुटी भन्छ हाम्रो भाषाबाट। अब यसलाई चाहिँ पखालेर काटेर उसिन्नु पर्यो। त्यही माटै छ है, अब माटो पनि फलेको। तरुलले चाहिँ ठुलो छ अनि यताको चाहिँ सानो। मैले चाहिँ धेरै लिएर आएछु कि। अब यस्तै छ है। अब यो मजाले सफा गर्नु पऱ्यो नि त, पखाल्नु पऱ्यो। मैले चाहिँ पखालेर तयारी गरिसकेँ। अनि माटो चाहिँ यस्तो बाक्लो कि यो चाहिँ अब अलिक तराईतिर होला, हाम्रो पहाडतिर चाहिँ खासै माटो बाक्लो हुँदैन, पातलो हुन्छ। अनि यो चाहिँ धेरै ठुलै छ है। अब यो तरुल जतिलाई चाहिँ एक ठाउँमा काटेर अर्कोमा बसाल्नु पर्यो। तरुल चाहिँ यस्तो छ, यस्तो। अनि अब यो सुठुनीलाई चाहिँ एउटा कुकरमा, यही कुकरमा राख्नु पर्यो सुठुनी। अनि तरुल चाहिँ अब पिस पिस बनाउनु पर्यो नि त। यो पनि तरुल हो। तरुल चाहिँ छुट्टै, सुठुनी छुट्टै। तर सुठुनी त यसमा नभर्ने रहेछ, अर्कै कुकर बसाल्नु पर्ला। तरुल चाहिँ यसमा, सुठुनी अर्कोमा, यति मात्रै हुँदो रहेछ। मोटो न मोटो छ कि यो तरुल पनि है, बाक्लोवाला। मैले चाहिँ फेरि अर्को कुकर लिएर आएँ। यो खन्याउनु पर्यो, मैले अट्दैन नि त। यसमा चाहिँ अट्ने रहेछ सुठुनी जति। यसमा अलिक बढी हुने रहेछ, कस्तो नहुने। एक कुकर छ है, यतिको कुकर। अब यसमा चाहिँ तरुल, साथीहरू, अब यो चाहिँ तरुल काट्नु पर्यो। अलिक सानो सानो मसिनो पिस बनाउनु पर्यो। ओइ, बिग्रेको के हो यस्तो? बिचमा त कुहिएको पो छ त, सडेको जस्तै छ। यो तरुल चाहिँ खासमा साथीहरू हाम्रोतिर चाहिँ एकादशीमा खान्छ कि। मलाई चाहिँ थाहै थिएन काठमाडौँमा नहुँदाखेरि, गाउँमा हुँदाखेरि। हाम्रोतिर चाहिँ प्रायः प्रायः होइन, एकादशीमा चाहिँ यो फलाहार भन्छ नि त। अब सुठुनी अनि यो ए खत्तम बिग्रेको रहेछ सुठुनी अनि यो तरुल, इस्कुस, फर्सी, त्यसपछि के पिँडालु सबै हाम्रोतिर चाहिँ एकादशीमा त्यो देवीको दर्शन गर्ने, अनि त्यसपछि उसिनेर त्यही थानमा लगेर खान्छ। यो चाहिँ राम्रो छ है। यो मसिनो चाहिँ कुहिगएको रहेछ, ठग्यो है भैयाहरूले, ठग्यो। यो चाहिँ यस्तो राम्रो छ। अब नुहाइ धुवाइ गर्नुपर्ने छ। पहिला चाहिँ यो बसाल्नु पऱ्यो भनेर तयारी गर्दैछु। Oh my God. अलिक मसिनै भन्नु पऱ्यो, ठिक्क हुन्छ है यतिको। आज सेलरोटी पनि खाने दिन हो, तर सेलरोटी चाहिँ घरमा बनाएको छैन, यो फलाहार मात्रै हो। ठुलो छ कि यो चाहिँ, राम्रो फ्रेस पनि छ नि त। मलाई त खासै तर इन्ट्रेस्ट चाहिँ लाग्दैन यसो। अब आजको दिन तरुल खाने दिन, त्यही भएर लिएको मात्रै हो। मैले लिएको भन्नाले पनि दिदीले किनेर ल्याउनु भएछ कि। हात काट्यो भने त डर पो लाग्छ। सेतो सेतो तरुल हो यो। मिठो चाहिँ मलाई रातोमा लाग्छ। यति भए चाहिँ तरुल, सेतो तरुल। अब यसलाई चाहिँ यो कुकरमा बसाल्नु पर्यो। यो कुकरभन्दा बढी हुन्छ कि हो, अट्छ अट्दैन हो, झ्याउ हुन्छ धेरैमा बसाल्नु पनि आँट्दैन रहेछ यार। फेरि अर्को कुकर खाली गर्नु पर्यो। झ्याउ लाग्यो, झ्याउ धेरै भयो। यति भयो। यसमा अझै पनि बाँकी छ कि यति। अनि यहाँ सुठुनी पनि बढी भइसक्यो, निकाल्नु। तिनवटा कुकर चाहियो, तिनवटामा बसाल्नु।
दुईवटा कुकरमा चाहिँ मैले बसाल्दै है। अब यसलाई सिटी लाउनु पऱ्यो नि त। सुठुनी चाहिँ चाँडै पाक्छ, अलिकता यो टाइम लाग्छ होला यो तरुललाई चाहिँ। दुईवटामा टक्क लाएर यहाँ बसालिदिएको छु। कस्तो पो भएछ सुठुनी त, हेर्नु त साथीहरू, यो त गाउँको जस्तो नहुने रहेछ, भ्याटभुट गएछ। आम्मा हे, यस्तो पो भयो। मैले चाहिँ यो सिटी लाएर पनि एकैछिन बफाउनु पऱ्यो भनेर बफाएको खत्तम। यो चाहिँ अलिअलि राम्रो छ है। सबै यस्तो भयो, सुठुनी त खत्तम भएछ, यो त खानै नहुने भएछ। यस्तो त झ्याउ भयो, झ्याउ भयो। यस्तो भएपछि कसरी खानु त? यो त सबै आमा के खालको सुठुनी। त्यही भएर म यो बजारको सुठुनी किनेर खानै मन लाग्दैन कि, लास्टै झ्याउ भयो। के गर्नु त हो अब, कसरी खानु कि? एउटा चाहिँ टेस्ट गर्नु पऱ्यो यत्तिकै, कतिको गुलियो हुँदो रहेछ। स्वाद पनि के छैन, गुलियो पनि एउटा नै थाहा नै, कस्तो खल्लो नखल्लो। बजारको है यो हाइब्रिड भन्ने चिज चाहिँ यस्तो हुन्छ। गाउँतिर कति गुलियो हुन्छ। यसो यो रहर फेर्नु मात्रै हो क्या। अब फेरि तरुल ल्याउँछु ल, तरुल कस्तो छ। तरुल चाहिँ यस्तो भएछ है, तरुल पनि पारा लागेन। पानी धेरै भएको हो कि खै के भएको के भएको यार, मैले यो पकाएको त खत्तम भएछ। पानी चाहिँ मेरो दिदीलाई राख्नु भनेर झन् मलाई अन्दाज थाहा हुँदैन भनेको त आमै आमै, उफ, हेत्तेरिका, तरुल पनि गतिलो भएन हौ, हेट खत्तम भयो। तरुल त्यस्तो भएछ, धेरै पाकेछ कि के भएको के भएको, पानी धेरै भएको कि के के भएको। गाउँको जस्तो टेस्ट नै छैन क्या यो। हेर्नु साथीहरू, मैले तरुल सुठुनी उसिनेको गद्दरी भयो, लास्टै झ्याउ भयो। सुठुनीको हालत चाहिँ।
आमा झरु चाहिँ सुठुनी हो।
बजारे सुठुनी खत्तम रहेछ, गाउँको जस्तो चाहिँ नहुने रहेछ, छिट्टो छिट्टो निकाल्नु पर्ने। रुसा हुम्सी ढङ्गा उही गति नमिठो भयो यसो यसो यत्तरी। ए आम चाहिँ दाजुको दाजु उम्सुमे आम चाहिँ राम्रो छ। हेपा खाने होइन, अब यही पार्को सुठुनी। अचार पनि यस्तो नुन खुर्सानी मात्रै,